राप्रपा फुटको संघारमा लिङ्देन यसरी बन्दैछन् कमजोर, के हुन्छ अब राजा फर्काउने अभियान? नेपाली कंग्रेसका सभापति गिरिजाप्रसाद कोइरालाले माले, मसाले र मण्डले एकै हुन् भनेर उग्र वामपन्थी र प्रतिगामी शक्तिहरूलाई एउटै कोटीमा राखेका थिए। 2036 सालतिर माले उग्र वामपन्थीको प्रतीक मानिन्थ्यो भने मण्डले शब्द प्रतिगामी तथा राजावादी प्रवृत्तिको संकेत स्वरूप प्रयोग हुन्थ्यो। त्यही समयको पृष्ठभूमिमा राष्ट्रवादी स्वतन्त्र विद्यार्थी मण्डल मार्फत राजनीतिमा प्रवेश गरेका राजेन्द्र लिङ्देनलाई पनि मण्डले समूहमा गनिन्थ्यो। लिङ्देनले 2047 सालमा राप्रपाको झापा जिल्ला सचिव भएर सङ्गठनात्मक जीवन सुरु गरे। 2049मा राप्रपाको विद्यार्थी सङ्गठन राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनको संस्थापक अध्यक्ष पनि बने। त्यसयता उनी क्रमशः केन्द्रीय सदस्य, महामन्त्री हुँदै पार्टी अध्यक्षसम्म बनेका छन्। 2074 सालको प्रतिनिधि सभा चुनावमा नेकपा एमालेसँग तालमेल गरेरै भए पनि कङ्ग्रेसका प्रभावशाली नेता कृष्णप्रसाद सिटौलालाई हराएपछि उनी मन्त्रीसम्म पुगे। लिङ्देनको पहिलो पटक प्रवेश भयो राष्ट्रिय राजनीतिमा, चर्चा पनि कमाए। यसले उनलाई राजनीतिक रूपले स्थापित पनि गरायो। 2062-63को जनआन्दोलनको समयमा राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासन अन्तर्गत गृहमन्त्री बनेका कमल थापा आलोचित बने। थापालाई असक्षम भन्दै ज्ञानेन्द्रले हटाएपछि दरबारसँग उनको सम्बन्ध चिसियो, जुन घटनाले लिङ्देनलाई नयाँ सम्भावनाको ढोका खोलिदियो। राजदरबारको समर्थन पाएका लिङ्देनले 2076 फागुनमा भएको राप्रपाको एकता महाधिवेशनमा कमल थापालाई नै पराजित गर्दै अध्यक्ष बने। अध्यक्ष बनेपछि उनले संसदमा नेताहरू चोर हुन् र भ्रष्टाचार गर्नु आमाको रगत खानु सरह हो भन्ने अभिव्यक्तिहरू दिएर आम जनता र युवा वर्गको ध्यान ताने। यिनै अभिव्यक्तिहरूले उनलाई भ्रष्टाचार विरोधी धारणा बोकेको नेताको रूपमा स्थापित पनि गर्यो। के हो राप्रपा भित्रको विवाद? राप्रपा अध्यक्ष बनेपछि राजेन्द्र लिङ्देनले सबै राजनीतिक शक्तिहरूलाई एकै ठाउँमा ल्याउने बाचा पनि गरे, तर त्यो सफल हुन सकेन। कमल थापाले राप्रपा नेपाल ब्युत्याए भने अन्य राजावादीहरूले पनि एकीकृत हुन सकेका छैनन्। यस्तै बीचमा लिङ्देनमाथि पार्टीभित्रैबाट स्वेच्छाचारीको आरोप समेत लाग्न थालेको छ। उनले विधान विपरीत रूपमा एकलौटी निर्णय गर्दै गएको पदाधिकारी र सदस्यहरू हटाउने तथा थप्ने गरेको आरोप लाग्दै आएको छ। वरिष्ठ उपाध्यक्ष विक्रम पाण्डे, उपाध्यक्ष मुकुन्द श्याम गिरी, महामन्त्रीद्वय धवल शमशेर राणा र कुन्ती कुमारी शाहीले लिङ्देन विरुद्ध मोर्चाबन्दी गर्दै पार्टीमा अपूरणीय क्षति पुगेको बताएका छन्। अनुशासनको समितिबाट नवराज सुवेदीलाई हटाएर सांसद डाक्टर रोशन कार्कीलाई जिम्मेवारी दिइएको र महासचिव उपचारार्थ हुँदा उनलाई पनि पदबाट हटाएको विषयमा पनि नेताहरूले आपत्ति जनाएका छन्। यी घटनाले पार्टीभित्र असन्तुष्टि र अविश्वास बढेको सङ्केत देखिन्छ। लिङ्देनमाथी लागेको आरोप के हो? 2076 फागुनमा राप्रपा र राप्रपा नेपाल संयुक्त बीच भएको महाधिवेशनलाई एकता महाधिवेशन भनिएको थियो। यसमा राजेन्द्र लिङ्देनले प्रतिस्पर्धी कमल थापालाई करिब 200 मतले पराजित गर्दै अध्यक्षमा निर्वाचित भए। उनले तत्कालै गुटबन्दी नरहेको, सबै नेता एक भएर अघि बढ्ने र पार्टीलाई गतिशील बनाउने प्रतिबद्धता पनि गरेका थिए। लिङ्देनले नेतृत्व परिवर्तनलाई बाध्यकारी कदमका रूपमा प्रस्तुत गर्दै राप्रपाको मुद्दा जोगाउन आफू सफल भएको दावी पनि गरेका थिए। तर महाधिवेशनपछि केही महिनामै पार्टी फेरि विभाजनमा गयो र नेतृत्वमा लिङ्देनको एकलौटी र स्वेच्छाचारी शैली हाबी हुन थालेको आरोप पनि लाग्न थाल्यो। पार्टीभित्र असन्तुष्ट नेताहरूले समन्वय र संवादको अभाव भएको, असन्तुष्ट समूहलाई मिलाउने प्रयास नगरेको तथा मध्यस्थता गर्ने समूह नै बाँकी नराखेको बताएका छन्। उनीहरूको धारणा अनुसार लिङ्देनले समन्वयकारी नेतृत्व दिन नसक्दा पार्टी झनै कमजोर हुँदै गएको छ। राप्रपाका नेताहरू भन्छन्, महाधिवेशन पछिका लिङ्देनको भनाइ र व्यवहारबीच ठूलो अन्तर देखिएको छ, जसले पार्टीभित्र असन्तुष्टि चुलिएको छ। यही असमझदारी र नेतृत्व अपारदर्शी राप्रपालाई पुनः सङ्कटतर्फ धकेलिरहेको उनीहरूको ठम्याइ छ। राप्रपाको महाधिवेशनपछि अध्यक्ष बनेका राजेन्द्र लिङ्देनमाथि पार्टीभित्र र बाहिरबाट गम्भीर आरोपहरू लाग्न थालेका छन्। उनीमाथि लागेका आरोपहरू मुख्यतया विधि विधानको उल्लङ्घन, गुटगत राजनीति, प्रतिबद्धताबाट विचलित, असहिष्णु नेतृत्व शैली र राजनैतिक मूल्यहरूमा विचलन जस्ता विषयहरू केन्द्रित छन्। लिङ्देनमाथि राप्रपाभित्रै लागेका केही आरोपहरूबारे अब चर्चा गरौँ। 1. कथनीकरणीको अन्तर र प्रतिबद्धताबाट विचलन। महाधिवेशन पछिको प्रारम्भिक भाषणमा लिङ्देनले पार्टीलाई वैकल्पिक शक्ति बनाउने, सरकारमा नजाने, राज संस्थाको पुनर्स्थापना र हिन्दू राष्ट्रको पक्षमा आन्दोलन गर्ने प्रतिबद्धता जनाएका थिए। तर पछि उनी स्वयं प्रचण्ड नेतृत्वको सरकारमा सहभागी भए, जुन महाधिवेशनको म्यान्डेट र आफ्नै भाषण विरोधी देखियो। यसले उनलाई राजनीतिक स्थिरता र विश्वसनीयतामा प्रश्न पनि उठायो। उनी सरकारमा मात्रै गएनन्, उप प्रधानमन्त्री समेत बने। 2. विधि विपरीत निर्णय र एकलौटी शैली। लिङ्देनले महाधिवेशनपछि विधानको विपरीत रूपमा विभिन्न व्यक्तिहरूलाई पदमा मनोनयन गरे। उदाहरणका लागि हेमजङ गुरुङलाई प्रदेश अध्यक्षमा निर्वाचित भए पनि केन्द्रीय उपाध्यक्ष बनाइनु, उपाध्यक्षलाई सचिवालय प्रमुख बनाइनु र मुद्दा झेलिरहेका वा अदालतले दण्डित गरेका व्यक्तिहरूलाई केन्द्रीय सदस्य नियुक्त गर्नु लगायतका कार्यले उनको निर्णय क्षमतामाथि आलोचना पनि निम्त्याएको थियो। 3. गुट निर्माण र एसम्यानलाई प्राथमिकता। लिङ्देनमाथि आरोप अर्को छ, उनले आफू अनुकूल एसम्यान किसिमका व्यक्तिहरूलाई प्रमुख भूमिकामा ल्याउँदै पार्टीमा गुट निर्माण गरेका छन्। आलोचकहरू भन्छन् कि उनले पुराना र योगदान दिएका नेताहरूलाई पन्छ्याउँदै आफूप्रति प्रशंसकहरूलाई मात्रै अवसर दिएका छन्। 4. वैचारिक विचलन र राजनैतिक मूल्यमा गिरावट। लिङ्देनमाथि वैचारिक दृढता गुमाएको पनि गम्भीर आरोप छ। उनले राप्रपाको मूल विचार राज संस्था, हिन्दू राष्ट्र र राष्ट्रवादलाई अगाडि बढाउने अवसर पाएका थिए, तर त्यसलाई सस्तो लोकप्रियताको राजनीतिमा रूपान्तरण गरेको आरोप पनि लाग्दै आएको छ। राप्रपाका नेता कार्यकर्ताहरूले लिङ्देनले पार्टीलाई विधिसम्मत, समावेशी र विचार केन्द्रित नेतृत्व दिने अवसर पनि गुमाएको आरोप लगाउँदै आएका छन्। असन्तुष्टहरूसँग संवाद गर्ने अभिभावकीय भूमिका लिनुको साटो उनी सत्ता केन्द्रित, आत्मकेन्द्रित र गुट प्रवृत्तिमा लिप्त देखिएको आरोप लाग्दै आएको छ। तुहियो राजावादी आन्दोलन। राप्रपाभित्रको राजावादी आन्दोलनलाई केही नेताहरू र समालोचकहरूले तुहिएको आन्दोलन भनेर चर्चा गरिरहेका छन्। यसको मतलब यो हो कि जसरी आन्दोलनले वास्तविक एजेन्डा र लक्ष्य पुरा गर्ने ऊर्जा र दृढता देखाउनु पर्थ्यो, त्यो पुरा हुन सकेन। यसको मुख्य कारण नेतृत्वको कमजोर भूमिका, गुटगत राजनीति र पार्टीभित्रको अस्थिरता हो। विशेष गरी नवराज सुवेदी नेतृत्वको आन्दोलनमा राजावादी हिन्दूवादी विचारधाराका केही नेताहरूले आफूलाई केन्द्रमा राख्ने प्रयास गरे, तर आन्दोलनलाई सशक्त रूपमा अघि बढाउन लिङ्देनले आवश्यक भूमिका निभाउन सकेनन्। यसले आन्दोलनको प्रभाव र व्यापकता कमजोर पार्यो, जसलाई तुहिएको आन्दोलन भनेर वर्णन गरिन्छ।